कति रोपनी जति थियो आमा त्यो जग्गा?
अनि त्यहाँ पछिबाट त्यो पुरा ऊ पनि लिएँ, डाँडा काँडा पाखा साखा सबै। त्यसपछिबाट ऐश्वर्य महारानी भएपछि
सुशील कोइरालालाई
हाँस्थ्यो बिचरा, आइज न आइज भन्थ्यो। केटीहरूलाई चाहिँ 5-5 हजार त 4-5 दिन तक लुकेर बस्यो। अनिखेरि मलाई जेल हाल्ने भएछन्। उसले चिठी लेखेर पठाए, राजपरिषदको सदस्य म, मेरै ऋण सबैले खाछन्। अब अहिले नाम लियो भनेदेखि नाम लिनु यसो गरेर बदनाम गर्यो हामीलाई भन्छ। अब ऊ आयो बालकृष्ण सम, माननीय हिँड्नुहोस् हिँड्नुहोस्, अब तिमीहरूको पालो पुग्यो, अब त हाम्रो पालो भन्थ्यो गणेशमान। केशरजङ रायमाझीको श्रीमती, यिनीहरूले फकाएका। त्यसपछिबाट ऐश्वर्य महारानी भएपछि
ऊ राजै हुँदाको कुरा, राजा हुँदैको कुरा, गद्दी सिम।
त्यो सबै कुरो हेर्नु पर्यो बाबु। हत तरिका, ओहो, त्यो डाँडादेखि पल्लोपट्टि मनाराको शिर। फेरि मैले गइकन द्वारिका होटलको मालिकनीलाई भनिकन।
आमा यहाँलाई हार्दिक स्वागत छ, आरामै हुनुहुन्छ?
ठिकै छु, धन्यवाद, नमस्कार।
तपाईँ गुरुङ होइन?
म गुरु
घले भनेको गुरुङ हो। राजा महेन्द्रसँग तपाईँका विभिन्न समय राजनीतिक हिसाबले बित्यो नि समय, अनि एउटा चर्चा छ क्या, अनि एकजना रविन्द्र शाह पनि महेन्द्रकै छोरा थिए, ती वीरेन्द्रभन्दा जेठा थिए, उनी चाहिँ गुरुङीपट्टिका थिए भन्छन् आमा, तपाईँले त्यो केही थाहा पाउनुभयो?
नथाहा पाउने भने त कुरै भएन है। ऊ राजा महेन्द्रभन्दा चौखण्डको कवि थियो, कविता लेख्ने,
महेन्द्रभन्दा पनि
राम्रा राम्रो कविताहरू लेख्ने। अब राजा महेन्द्रलाई खेलाउनु भनेर राखेको दिदीलाई चाहिँ गर्भवती बनाइदिएको राजा महेन्द्र 13 वर्षको हुँदा त्यस्ता मा अनि त्यो केटो पाएको हो कि।
महेन्द्रले।
तर इमान्दारीपन भनौँ न, नभए त्यो कुनै कर्मचारीलाई लगाइदिनु सक्यो होइन, 13 वर्षको केटोलाई के बाबु बनाउनु भन्ने यस्तो हुन्थ्यो नि, त्यस्तो भएन। राजा त्रिभुवनको इमान्दारीपन भन्नु पर्यो कि त्यो राजा महेन्द्रकै छोरा भएर उसलाई अलग्गै घर बनाइवरी राखेर उसको लत्ता भत्ता सबै व्यवस्था मिलाएको।
ती रविन्द्रलाई त छोराको दर्जा दिएनछन् नि त, पढ्दा पनि हामीले महेन्द्रका छोरा कति भन्दा 3 भाइ पढ्छौँ त आमा, किन यस्तो
खैर त्यो अब बिहा गरिवरिकन बिहाइतीबाट पाएको र यी चाहिँ त गोप्य राखे, ल्याइती राखेको हुनाले। अब तर बाहुनलाई वरि नौराङ सौराङ त राजा महेन्द्रले गरे नि।
हो? किन उनी राजा किन भएनन् त जेठो छोरो?
त्यस्तो कट्टर व्यवहारमा एउटा गुरुङले ल्याइतेले पाएको, बिहाइ नगरेको गरेर पाएको नानीलाई कसले राजा बनाउला त बाबु?
किन अहिले बिहा भनेको त लोग्ने स्वास्नीको मन मिलो जन्मियो भनेदेखि त त्यस।
अहिले पो त्यो भयो त, त्यो बेलामा त त्यस्तो थिएन नि। दुईटै स्वास्नी बिहा गर्नुपर्ने राजाले, त्रिभुवनको पालो तक दुईटा स्वास्नी बिहा गर्ने, राजा हुनेले दुईटा स्वास्नी बिहा गर्नै पर्ने त्यस्तो चलन थियो। तर राजा महेन्द्रको पालादेखि दुईटा स्वास्नी बिहा गर्ने हटायो राजा हुँदा पनि।
अनि ती गुरुङी रविन्द्रको आमामाथि तत्कालीन युवराज भनौँ या हुँदै गरेको राजाले यौन सम्बन्ध गरेर बच्चा जन्मियो नि, अब उनलाई श्रीमतीको मान्यता पनि पूर्ण रूपमा भएन, उनलाई कतै राखियो, जेठो छोरालाई राजा बनाइएन, यो चाहिँ भएन भनेर तपाईँले त्यो अधिकारको बारेमा यो महिलामाथि शोषण भयो, यसरी अपमान गर्न पाइँदैन भनेर कहिले भन्नु भएन?
त्यस प्रकारको व्यवहार, त्यस प्रकारको ढङ्ग ढाँचा गोप्य राखे बाबु। हामीलाई त धेरै पछि थाहा भयो यो सबै दरबारको त्यस्तो नानी पाएको त्यसरी यसो उसलाई अलग घर बनाइवरी सबै गोप्य राखेको थियो। यो त पछि नै थाहा भयो, पछि रानी रत्ना बिहा गरिसकेपछि मात्रै। अनि रानी रत्नाले उनलाई पनि धेरै सहयोग गरिन् बिचरा, त्यो गुरुङनीलाई पनि। छोरालाई एउटा भित्रिनीबाट पाएको छोराले पाउने मान्यता, आदिहरू यसो टाइम टाइममा जाने, रानी रत्न जाने, अनि राजा महेन्द्र लिएर जाने, भेटघाट गर्ने आदि कुरोहरू गरे।
अनि आमा, मैले किताबमा पढेको, अनि रविन्द्र जन्मिन लागेको गुरुङीबाट, अनि त्यसलाई मार्न चाहिँ दरबारमा त्यो दुनियाँ खेल भयो।
कि मार्नुपर्छ भन्ने परिकल्पनै त्यो बेलाको राजाहरूले गर्दैनथे, पाप मान्थे।
हो हो।
हो, ती राजा त्रिभुवनले त झन् सोच्ने कुरै भएन।
आमा, तपाईँ पनि गुरुङी, अनि ती उनको नाम चाहिँ के रमा भन्ने पनि सुनिन्छ, कतै के भन्ने
हुनु त मेरो एक दिन वर मेरो गाउँ, एक दिन परको उहाँ रुन्जाटारका उनी हुन्, उनीसँग आज तक मैले भेटघाट गरेको छुइनँ।
नाता पनि होइन होला।
होइन, गुरुङ जात चाहिँ गुरुङै हो, चिन्ने कोसिस पनि गरेन, कसैसँग सोधेर नाता गोता खोज्ने काम पनि गरेन।
जस्तो राजाहरू आउँदा उनी अहिले आउँथेनन्।
बाफ्रे, कहाँ ऊ आफ्ना आफ्ना कोठामा आफ्नो आफ्नो क्षेत्रदेखिको लिएर कसैको कोठामा जानु पनि उही टाइम यसो उसो बोलायो भने जाने हो, नभए त्यस्ता नोकर चाकरहरूलाई एउटा लगाएको काम गर्ने हो, अरू त्यसरी हिँड्न कहाँ पाउनु भयो राजदरबारमा।
त्यो भनेपछि श्रीमतीको रूपमा छोरोलाई जन्म चाहिँ दिइन्, तर व्यवहार चाहिँ नोकरकै रूपमा भयो।
होइन, उनलाई अलग्गै घर बनाएर राखिदियो बाबु, यिनीहरूले राजदरबारभित्र राखेन, लत्ता लत्ता नोकर चाकर दियो हेरिकन राखेर बाहिर पनि गाड गाडी गरेर राख्यो।
आमा, अनि तपाईँ त अब पञ्चायतकालमा राजनीतिमा हुनुहुन्थ्यो, अनि त्यस बेला तपाईँले भूमिगत युद्ध गरिरहेका अहिलेका एमाले काङ्ग्रेस भनौँ न, होइन, माओवादी त 63 सालबाट आयो, यिनीहरूका नेताहरू मनमोहन भए, बीपी, यिनीहरूको युद्धकालमा तपाईँहरूको केही ऊ हुन्थ्यो?
महिला सङ्गठनको अघि आफ्नो काम, आफ्नै धुन, आफ्नै ढङ्ग, आफ्नै ढाँचा। बाबु महिनाको 15 बोरा चामल खाने मान्छेलाई पाल्थे त्यहाँ।
तपाईँ कार्यकर्ता हुन्थ्यो?
कार्यकर्ता कहाँको हुनु? 2022मा सामाजिक काम गर्नु पर्यो भनेर राजा महेन्द्रले घोषणा गरेपछि अधिराज्यभरिको म्याट्रिक पछि जुन नानीहरूलाई पढाउनु सक्दैन त्यस्तालाई पढाउने भनेर 22वटा बङ्गुर पाल्न सुरु गरेपछि त्यो बङ्गुर पाले, कुखुरा पाले, माछा पाले, 40वटा गाई पाले, हजारौँमा पुग्यो बाबु। 2000-2500 त बङ्गुरको पाठा वर्षैपछि अर्डर आउने भयो नेपाल सरकारबाट। अनि त्यसपछि त पैसै पैसा भयो।
अनि आमा सुन्नु न, महेन्द्रले 17 सालमा बहुदलीय व्यवस्थालाई हटाएर निर्दलीय व्यवस्था लागू गरे। त्यस बेला चाहिँ उनले पञ्चायतको चाहिँ समर्थन गर्ने समूहहरू सङ्गठनहरू खोले। 28 सालमा महेन्द्र मरे, त्यस पछाडि वीरेन्द्र राजा भए, 36 सालमा जनमत सङ्ग्रह भयो। त्यस पछाडि चाहिँ पञ्चायतकै समर्थकहरूको समूह जो गठन गरिएको थियो तिनीहरूलाई पनि अब यस्ता उयोहरू समूहहरू सबै विघटन गरिदिए 36 साल पछाडि वीरेन्द्रले। जस्तो महिला सङ्गठनहरू,
होइन, वर्गीय सङ्गठन चाहिँ विघटन गर्यो अघि। अनिखेरि त्यहाँपछिबाट
वर्गीय भनेको कस्तो महिला सङ्गठन,
महिला सङ्गठन, युवा सङ्गठन, किसान सङ्गठन, भूतपूर्व सैनिक सङ्गठन, अनि ग्रेजुएट सङ्गठन थियो, त्यसको नि दुईजना प्रतिनिधि थिए सम्माननीयहरू
ग्रेजुएट सङ्गठन पनि थियो, त्यसबाट दुईजना आउँथे।
थियो, आउँथे
महिला सङ्गठनबाट चारजना, तिनजना, अनि अरू किसानहरूबाट के थियो?
तिनजना। के युवक सङ्गठनबाट चारजना हो क्यारे, किसान सङ्गठनबाट यस्तै चारजना, भूतपूर्वबाट दुईजना, यस्तो गरिकन थियो बाबु।
ए, राजाले छान्ने हो?
माननीय सदस्य जस्तै हो नि, त्यस्तै जागिर पाइन्थ्यो त्यहाँबाट। पछि प्रजातन्त्र आइसकेपछि मैले पनि खोलेँ जनजाति पार्टी। खगेन्द्र जङ गुरुङ अध्यक्ष, काजीमान कन्दम्बा महासचिव र कोषाध्यक्ष भएर। पूर्वमा त बाबु कोशीमा त लहरा आएको थियो, प्रधानमन्त्री आयो सबभन्दा कृष्ण प्रसाद भट्टराई, दिँदै दिएन, दर्तै गर्न दिएन
उसैको आदेश हो।
प्रधानमन्त्रीको आदेश। अनि दर्ता गर्न नदिएपछि मैले यसो गरेँ, बेकारमा के सङ्घर्ष गरिबसिरहनु भनेर चट्टै छोडेर
आमा, भेट्नु भएन कृष्ण प्रसादलाई, झपार्नलाई जानु भएन तपाईँ
किन नभेट्नु नि? सुशील कोइरालालाई भन्थे, तेरो दुम्जामा पानी जाने माननीय म भन्थे म।
सुशील कोइरालालाई?
हाँस्थे बिचरा। कोइरालाहरू त धेरै जान्ने, त्यो कृष्ण प्रसाद भट्टराई त अरठो मान्छे थियो र ऊ गणेशमान।
हो, किन अब कुनै किस्सा छ सम्झिँदैन
अब तिमीहरूको पालो पुग्यो, अब त हाम्रो पालो भन्थ्यो गणेशमान। अब हामीले राजनीति गर्नुपर्छ, खालि तिमीहरूले मात्रै राजनीति गर्ने।
तपाईँहरू पञ्चायतवादी भएको हुनाले। कृष्ण प्रसाद पनि र त फेरि उनलाई सन्त नेता, कृष्ण प्रसाद चाहिँ राम्रै थिए भन्छन्, त्यस्तो राम्रै थिए कि राम्रो थिए होइन, खराबै थिए आमा?
यिनीहरू प्रजा पहिले पञ्चायतको विरुद्धमा लडेका मान्छेहरूसँग बिहान बेलुका यसो चाकरीमा फेरि गएर यसो गरिदिए उसो गरिदिए यहाँ गरिदिए त्यहाँ गरिदिए भन्ने त कुरा आएन। हामीहरू त जाने त कुरै आएन, कहिले जाँदा पनि गएनौँ बाबु यो नेताहरूको घरमा।
आमा अनि तपाईँहरू पञ्चायतमा एउटा
त्यही गणेश मानलाई पनि यसो कहिलेकाहीँ कुनै सभा सोसाइटीमा भेटे मात्रै हो, घरमा चाहिँ त गइएन।
गणेशमानले तपाईँलाई नमस्ते गर्थे कि तपाईँले गर्नुहुन्थ्यो गणेशमानलाई?
कसैले पनि गर्दैन थियो, न उसले गर्थे न मैले गर्थेँ।
हो। यो समाज नेपालको राजनीति भनौँ, अझ भनौँ युवा पुस्ताहरूले चाहिँ नेपालको राजनीति पनि खत्तम भयो, यो सरकार कस्तो, काङ्ग्रेस एमालेको गठबन्धन, 2/3 भन्दा बढीको त बहुमत छ संसदमा, जे चाह्यो त्यही गर्न सक्ने। अब यिनीहरूले त्यस्तै कायापलटै गर्छन्, कसैले अवरोध गर्न पनि सक्दैन भन्थे। तर सङ्घीय सरकारमा लगेका मन्त्रीहरू कोही भ्रष्टाचारका आरोपी, कोही सरकारी जग्गा अपचलन गरेका आरोपी, कोही भुटानी शरणार्थी प्रकरणमा नाम जोडिएका आरोपी लगायतका तमाम आरोपमा मुछिएकाहरू केन्द्रमा मन्त्री भए, त्यो विरोध हुँदै थियो। त्यसपछि त प्रदेश सरकार पनि अब ठुला दलहरूले आफआफ्नो बनाउने भए, त्यहाँ पनि आफ्ना मन्त्री पठाउँदाखेरि कोही चोर, कोही हत्यारा, कोही बलात्कारी, कोही तथानामी है, सबै आलोचितै आलोचित, चारैतिर आलोचित। तर पनि प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ सुशासनका लागि यो सरकार दृढ छ भनेर भन्छन्। काङ्ग्रेसका सांसदहरू फेरि यो सरकार सुशासनका लागि दुई पैसा दायाँ बायाँ हुँदैन भन्छन्। अनि जनताहरू निराश छन्। एउटा जनता तपाईँ जस्ता वृद्ध उमेरका र घरमा बसेर आफ्ना असन्तुष्टिका स्वरहरू मिडिया मार्फत व्यक्त गर्छन्। एउटा तबका निराश छ युवा पुस्ता, सडकमा गएर यो भएन भएन भन्छ। फेरि पनि यस्तै छ आमा, तपाईँ 94 वर्ष पुग्न आँट्नु भएन आमा,
94मा हिँड्दैछु।
हिँड्दै हुनुहुन्छ। तपाईँले त यत्रो नेपालको इतिहास हेर्नुभयो,
पञ्चायती व्यवस्थामा 5 एकचोटि सम्माननीय सदस्य पनि भए 4 वर्षको लागि
यो सम्माननीय सदस्य भनेको कस्तो?
राज परिषदको सदस्य। घुस भनेको कुरो त्यो बेलामा थाहा पाएन बाबु। खै अरूले खाएका भए पनि यी दलीय नेताहरूले निकाल्नुपर्छ कि पर्दैन? कीर्तिनिधि विष्ट, सूर्यबहादुर थापा, नेत्र विक्रम, ऊ के अरे यो मरिचमान सिंह आदि आदि। अहिले पनि संसदमा झ्याम्मा बुढी भएर रोशन कार्की बसिरहेछ। अहिले पनि धेरै पञ्चायती व्यवस्थाका मान्यहरू छन्, मान्य भएर बसिरहेका छन् भने ती सबैले औँल्याउनु सकेका छ।
तैँचु मैचु अरे नि मिली मिली।
यस कारणले त्यो बेलामा बाबु घुस त घुस मात्रै होइन। म भद्रकुमारी घलेलाई तपाईँ सोध्नुहुन्छ भने 2022 सालमा राजा महेन्द्रले सामाजिक काम गर्नु पर्यो महिला सङ्गठनले भन्यो। अनिखेरि हामी माननीय थियौँ, अध्यक्ष बिमला मास्के थियो, अनिखेरि
ए उहाँ चाहिँ के पदमा?
केन्द्रीय सभापति।
महिला सङ्घको?
अनि राजाले त्यसो भनेपछि आएर बिमला मास्केसँग सल्लाह गरेर इन्डियन एम्बेसीसँग एउटा ऊ माग्यौँ, सिनेमा जुली च्यारिटी सो गऱ्यौँ। अनिखेरि 3 दिन हो कि 4 दिन चलाएको। अब त्यही कार्यकर्ताहरूले धेर खाए, हामीहरूले पायौँ। कोशी महिला सङ्गठनले 16,000, जनकपुर महिला सङ्गठनले 16,000, काठमाडौँ महिला सङ्गठनले 16,000 पायौँ।
त्यो चाहिँ भत्ता।
त्यो कहाँको भत्ता नि हाम्रो हिस्सामा आएको जुली च्यारिटी सो गरेर। अनि मैले चाहिँ के गरेँ भनेदेखि त्यो 16,000को तुलसी मेहरजीको गान्धी आश्रममा उहाँ पाटन दरबारमा ठुलो कारखाना चल्थ्यो बाबु, लुगा बुन्ने ठुलो खास्टो बनाउँथ्यो। 16,000को त्यही खास्टो लिएर गएर एउटा खास्टो एक मुरी धान, त्यो बेलामा फुत्त 1 रुपियाँ फ्याँक्यो भने 10 पाती धान आउँथ्यो। अनि गएर पछि सुकाइवरी भर्छु त 200 मुरी धान भयो बाबु 16,000को खास्टोको। अनि मैले 100 मुरी धानको चाहिँ खद्दरको लुगा लिएर गएर घरेलुबाट लगेर दोकान खोलेँ। 100 मुरी धानको पैसाले चाहिँ र 18 गाउँ पञ्चायतको ग्राम सेविका अलिअलि पढे लेखेको केटीहरूलाई ल्याएर अनि ट्रेनिङ दिएँ। पेसाब अड्क्यो भने पेसाब कसरी निकाल्ने, टट्टी अड्क्यो भने टट्टी कसरी निकाल्ने, ट्याक्क हात भाँच्यो भने के गर्ने, ट्याक्क खुट्टा भाँच्यो भने के गर्ने, सर्जरी पाउने बेलामा कसरी मद्दत गर्ने, यो ट्रेनिङ कसले दिने? जिल्ला स्वास्थ्य कार्यालयले। हिउँदे सागसब्जी, बर्खे सागसब्जी कसरी रोप्ने, के गर्ने, तिउन तरकारी फलफुलको स्याहार सुसार कसरी गर्ने, संरक्षण कसरी गर्ने, यो त कसले दिने? कृषिले। अनि सरर पढ्नु, खर्र लेख्नु, सबै सिलाइ बुनाइ सबै गर्ने मास्टरनी राखेँ गरेर त्यसरी ग्राम सेविका तयार गरेँ। ग्राम सेविका मात्रै तयार गरेर त भएन, त्यसलाई खाने जागिर पनि त चाहियो नि। अनि त्यो 18 जना थियो, 18 गाउँ पञ्चायत गाउँ सभा राखेर ल धुरीको एक पाती धान एक वर्षमा, एक वर्षको 24 घन्टा काम आउने मान्छेलाई एक पाती धान दिन केही गाह्रो भयो त गाउँलेलाई? एक पाती पाउनेलाई दिनेले एक पाती दियो, पाउनेले त पञ्चायतभरिको उठाउँदा त कुनै गाउँ पञ्चायत 25-30 मुरी, कुनै 15-16 मुरीभन्दा त कम हुने नै भएन। त्यस्तो गरिकन
आमा, यो एउटा फेज हुन्छ नि, जस्तो पञ्चायतमा त अब त्यस बेलाका तपाईँहरू त राजा दरबारकै शक्तिले त काम गर्ने हो नि होइन, राजाकै आशीर्वाद भनौँ, निगाह भनौँ, समर्थन नभएदेखि त राजनीति सम्भव थिएन तपाईँहरूको। अनि राजाहरूको शक्तिले तपाईँहरूले राजनीति गर्नुभएको, त्यो पञ्चायत व्यवस्था घरलङ्गै ढलिगयो। त्यस पछाडि काङ्ग्रेस र कम्युनिस्टहरू सत्तामा आए होइन, अनि त्यो चेन्ज हुने बित्तिकै चाहिँ अनि काङ्ग्रेस कम्युनिस्टलाई देख्दा कस्तो हुन्थ्यो आमा? यिनीहरू बैरी हुन् जस्तो लाग्थ्यो?
लाग्दैन थियो बाबु। अब ठिकै छ, एउटा विचारधाराको मान्छेहरू अब हामी हट्यौँ, अब अर्को विचारधाराको मान्छेहरू आए राजनीति गर्न भने, अनि हामी त आफ्ना आफ्ना सबै आफ्ना आफ्ना काममा लाग्यौँ।
अनि फेरि तपाईँहरू त्यो पहिले भइगयो, हाम्रो एउटा समय थियो हामीले राजनीति गऱ्यौँ, अब यो ढली गयो भनेर तपाईँहरू हट्नुभयो।
अब डाक्टर केशरजङ माझी भयो, टङ्क प्रसाद भयो, सूर्य प्रसाद भयो, यिनीहरूले फकाएका मलाई चाहिँ। म धेरै सक्रिय थिएँ नि त, जनमत सङ्ग्रहमा बाबु पुरा गण्डकी अञ्चल घुम्ने म, पञ्चायतलाई जिताउनलाई।
तपाईँ धाँधली गर्नुभयो कि गर्नु भएन आमा?
गरिनँ बाबु।
राजाले गरे अरे, वीरेन्द्रले त पुरै गरे अरे त सेटिङ मिलायो।
राजा वीरेन्द्र त्यस खालका मान्छे नै होइन, राजा वीरेन्द्रलाई चिन्नै सक्दैन। बरु राजा महेन्द्र बरु गर्नु सक्ने खालको हो होइन, गरेदेखि भने राजा वीरेन्द्र त्यस्तो गरेर त्यसरी चुनाव जित्ने खालका, म जित्छु यसो गर्छु, त्यो गरेको होइन। त्यो 16 आना गलत, जसले सुनायो त्यो 16 आना गलत सुनायो। त्यो कोही बङ्गलादेशकी प्रधानमन्त्री हो र यस्तो यस्तो काम गरेर हिँड्छ। बङ्गलादेशको प्रधानमन्त्रीले पनि यस्तो काम गरेको छैन।
ऊ चाहिँ ज्ञानेन्द्रहरू चाहिँ प्रजातन्त्र दिनु हुँदैन, पञ्चायती व्यवस्था अझ कडा गर्नुपर्छ, प्रजातन्त्र दियो भने दरबारको हामी नातेदार भाइ भाडदारको चाहिँ अधिकार घट्छ भनेर चिन्तित थिए भन्छन्। आमालाई त्यो केही छ त्यस्तो अनुभव?
मैले कुरा चाहिँ गरिनँ बाबु, हगि त्यसरी राजनीति सम्बन्धमा यसो र मैले एउटा 12-13 पेजको चाहिँ लेखेर चाहिँ दिएँ राजा ज्ञानेन्द्रलाई। अब दरबार सबै सङ्ग्रहालय बनाऊ। अनि
ऊ राजै हुँदाको कुरा, राजा हुँदैको कुरा, गतिशील। तपाईँ राजपरिषदमै हुनुहुन्थ्यो सम्माननीय।
मैले सुझाव दिएको यो एउटा शुद्ध पञ्चायती व्यवस्थामा बसेर धेरै अनुभव बटुलेकी कार्यकर्ताको एउटा सुझाव सरकारलाई भनेर लेखेर अनि दिएँ। तब यसरी राजदरबारलाई सङ्ग्रहालय अहिले सरकार हुँदा नै बनाइदिने, त्यस पुरा जति पनि छ राज संस्थाहरूको जति छ यी ऐतिहासिक सङ्ग्रहालय बनेर बस्छ सम्पत्तिहरू सबै।
सम्पत्तिहरू।
अनि भनेर अनि यसो गर्दा राम्रो होला, उसो गर्दा राम्रो होला भनेर सब सुझावहरू दिएर 12-13 पेजको लेखेर मैले चढाएको हो।
राजालाई त्यस्तो सल्लाह दियो भनेदेखि त मार्थे अरे, जा तपाईँको पदबाट हटाइदिन्थे अरे, तपाईँलाई के को आँट आउँछ यस्तो?
तपाईँ कस्तो मान्छे हो, कहाँको कहाँ जुग पुगिसकेको थियो, अब कहाँ त्यो यसो आँखे झ्याल बनाउँछ हात काट्ने युग थियो र अब कहाँ प्रजातन्त्र आइसकेको थियो, अर्कै प्रधानमन्त्री लोकतान्त्रिक प्रधानमन्त्री बनाएको थियो, राजाहरूलाई कोही टेर्दा नि टेर्दैन थियो।
ए
ज्ञानेन्द्रलाई लेखे।
ज्ञानेन्द्रलाई त्यो ज्ञानेन्द्र हट्ने अन्तिम समय लेख्नु भएको रहेछ होइन त? माओवादी संसदमा आए पछाडिको समय राजा जुन श्रीपेच लाएर बसेका थिए त्यस बेला नभएदेखि त गाह्रो थियो नि होइन र, फुल राजा हुँदाखेरि त।
आफूलाई त केही ज्ञान थिएन नि, राजनीति के हो, राज संस्था के हो मलाई थाहा थिएन। त्यो लाल मोहर लागेकोमा बोल्नु हुँदैन भन्ने थाहा थिएन,
ए राजाले लालमोहर लगाएपछि बोल्नु नहुने?
विरोध गर्नु नहुने त्यस्तो रहेछ।
ए
म त रोस्टममा गएर त्यो मुलुकी ऐन अध्ययन गरेँ, मलाई त मन परेन, रोस्टमबाटै फ्याँकिदिएँ। यो म यस्ता आइम मान्छे र लोग्ने मान्छेमा आकाश र पतालका भेदभाव गर्ने यस्ता म मुलुकी ऐनलाई म मान्न तयार छैन भनेर फ्याँकिदिएँ रोस्टमबाट। अनिखेरि मलाई जेल हाल्ने भएछन्, तर हालेन। यस्तो यस्तो लालमोहर लागेको मुलुकी ऐनलाई यसो गर्यो भद्रकुमारी घलेले भनेर। पछि माइला महारानी सरकार, ज्ञानेन्द्र सरकारको सल्लाहकार यस्तो केही गर्नु पर्यो भने माइला महारानी सरकार, महेन्द्रको सल्लाह।
होइन, महेन्द्रको सल्लाहकार
अनि माइला महारानी सरकारले गएर राज संस्थाको विरोध गरेको होइन भद्रकुमारी घलेले, त्यो मुलुकी ऐनमा भएको लोग्ने मान्छे र आइम मान्छेमा जो विभेद गरेको छ त्यसको विरोध गरेको।
वीरेन्द्रको पालामा पनि काम गर्नुभयो, त्यही राजपरिषदमा रहेर ज्ञानेन्द्रकोमा पनि गर्नुभयो नि, दुईटा राजाकोमा।
खैर वीरेन्द्र स्वर्गवास भएपछि त फेरि अर्को राजा त बनिहाल्यो नि ज्ञानेन्द्र। अनिखेर त हाम्रो त 4 वर्षको अवधि, 4 वर्षको पुरा अवधि तक त राजा बसुन्जेल त राजपरिषद रहने भयो। अनि बसेर मेरा पछि पनि फेरि पछि अरू मान्ने पनि भए, सम्मान्य पनिहरू पनि भए।
राजपरिषदमा गए। अनि केही त्यो दुईटालाई दाँच्दा तपाईँलाई केही यसो केही फरक दाजुभाइमा ज्ञानेन्द्र र वीरेन्द्रमा केही पाउनुभयो?
कोसेली लिएर जानुपर्ने, यसो गर्नुपर्ने, सरकार यस्तो पोल लाउनु पर्ने, चुक्ली लाउनु पर्ने, अनेकको यसो गर्नुपर्ने, म त्यस्तोमा थिएन।
हो।
न कुनै नेताहरूसँग मैले कुनै आफ्नो अब टङ्क प्रसाद, सूर्य प्रसादहरूले उनीहरूको दलमा उसले त बोलाइकन नै के रे यो कस्तो बिर्सेको,
उनीहरूको के दल थियो आमा? राप्रपा त अरूले यो सूर्यबहादुरहरूले खोले होइन?
सूर्यबहादुरलाई पञ्चायती पार्टी खोल भनेको मानेर अनि जनजाति पार्टी खोलेको मैले।
ए
हामीहरू गएर सूर्यबहादुर थापालाई विश्वास र अविश्वासको प्रस्तावमा त भित्र राजदरबारबाट फुल मन्त्री, त्यो लावती गृह सचिव मेरै घरमा आएर लु तँ कुन चाहिँ मन्त्री रोजेर खान्छस् खा, यसो गर उसो गर, कति फकाएको। मैले भने म हिजो तक सूर्यबहादुर थापाको मन्त्री भएर आज फेरि त्यसलाई छोड्दा छोडेर यसरी जानु सुहाउँदैन लावतीजी, म त्यस्तो इमान बेचुवा होइन, म त्यसरी आउनु सक्दैन भनेर अनि भागेँ। 4-5 दिन तक लुकेर बसेँ।
अनि आमा यो राप्रपाले जस्तो राप्रपा पार्टी बनायो नि पञ्चायत ढले पछाडि, त्यतिखेरका पञ्चहरूले राप्रपा बनाए नि, अनि त्यसमा सूर्यबहादुर लोकेन्द्र बहादुरहरू चाहिँ अटाए होइन, अनि अरू अरू चाहिँ कतातिर गए आमा?
कोही मन्त्री भएको त्यो के भन्छ उसको थापाको ससुरा के महासचिव अहिले उसको कसो नाम बिर्सेको, ऊ त पञ्चायती व्यवस्थाको मन्त्री भएको मान्छे, ऊ अहिले पनि सांसद छ
महासचिव कुन पार्टीको आमा यो?
काङ्ग्रेसको,
ए काङ्ग्रेसको गगन थापा?
गगन थापाको ससुर हो,
पञ्चायतकालकै सांसद हो?
पञ्चायतकालको सांसद भएर मन्त्री पनि भएको, ऊ काङ्ग्रेसको नेता रहेछ।
हो।
अनि के त
के रे के केसी हो आमा?
हो
अर्जुन नरसिंह केसी हो?
अर्जुन नरसिंह केसी,
ए त्यसो भए त तपाईँ मात्रै राजनीतिबाट तपाईँ जस्तो दुई चारजना मात्रै बाहिर हट्नु भएको छ, अरू त कोही एमाले गए, कोही राप्रपा खोलेर राजनीति गरे, कोही काङ्ग्रेसमा, बाँकी सबै यिनै दलमा रहेछन्।
कोही राप्रपा गयो, कोही माओवादी भए, ती नै छन्, ती सब बुद्धिमान तामाङ ती छ राप्रपामै, अनि सबै पशुपति शमशेर सबै ती त छन्।
देशलाई उज्यालो बनाउनको लागि, नागरिकहरूलाई आशा बढाउनको लागि दुनियाँ कहाँ पुगिसक्यो हाम्रो पनि अभिलाषा छ, त्यही तहको विकास होस् भन्ने चाहना छ। त्यसलाई पुरा गर्नको लागि सत्ता पक्षले के गरिदिनु पर्ला, प्रतिपक्षले के गर्नु पर्ला, जनताले के गर्नु?
केही गर्नु पर्दैन। पहिले ओली र शेरबहादुर देउपाले जाने यो अधुरो योजनाहरू मात्रै पुरा गरेदेखि यो देश समृद्ध हुन्छ बाबु। अहिले अधुरो बाटो छ, अधुरो पुल छ, अधुरो खानेपानी छ, अधुरो। अब खालि 28% 28वटा गाउँ पञ्चायतमा अब बिजुली पुग्नु बाँकी छ, अरू सबै ढकमक्क भइसके। भनेदेखि खानेपानी भयो, बिजुली भयो, स्कुल सबै गाउँ गाउँमा पुगेको छ, स्वास्थ्य चौकी सबै गाउँ गाउँमा पुगेको छ, बाटो सब गाउँ गाउँमा पुगेको छ। भनेदेखि यिनलाई राम्रो मर्मत सम्भार गरिकन अब के प्रकृतिले पनि अलिकति हामीहरूलाई लछारेको छ, किनभने यो देशलाई बुझ्ने टेक्निसियन भएन। अब त्यो पूर्व पश्चिम र यो मुगलिङको बाटो बनाएको कति भयो कति भयो, त्यो बाटो भत्किएको भत्किएको छ, आज तक त्यो बाटो पक्का भएर हिँड्ने बाटो बर्खाभरि हिँड्नु सकिँदैन। भनेदेखि यो आदि कुरो छ। यो सबैलाई मात्रै यी नेताहरूले राम्रो गरिकन लिएर गयो भनेदेखि देश सम्पन्न भइसकेको छ बाबु। म त हरस खाएको छुइनँ। यी दुईटा नेताहरू शेरबहादुर देउपाले यदि राजनीति बुझ्दैन अहिलेको अवस्थामा हामीले के गर्नुपर्छ भनेर केपी ओलीले बुझ्दैन भने बुझ्ने कसले? यिनीहरूले नि बुझेन भने जनताले प्लाट्ट रोटी पल्टाउनु पर्छ।
अनि तपाईँ जस्तो बुढी मान्छे अनुभव छ, सरसल्लाह सेयर गर्नुहुन्छ नि जनतालाई, अब तिनीहरू पनि त्यसै गरी बाहिर बसेर यसो गर त्यसो गर नराम्रो हो भनेर सल्लाह दिने बेलामा त्यहाँ त्यो किन लडाइँ गरेका भन्छन् क्या मान्छे जनताले, त्यो चाहिँ नबुझ्ने रहेछन्।
कस्तो के को लडाइँ?
जस्तो सत्ताका लागि अब तिमीहरू पाएको भयो बाहिर बसेर सघाउ न भन्छन् नि,
होइन, अब हेर्नुहोस्, मलाई के लाग्छ भने नम्बर 1 को काङ्ग्रेस, नम्बर 2 को एमाले, नम्बर 3 को माओवादी, यी छुट्दैन। किन छुटेदेखि सहारै छैन पुष्पकमल दाहालको, आफ्नो दलमै सबै गरेछ। तर केन्द्रीय स्तरका कार्यकर्ताहरूले पुष्पकमल दाहाललाई ठुलो मद्दत गर्यो नि। अब अहिले ती सचिवहरूले एक दुईजनाले विरोध गरे तापनि
अहिले मिले
बहुदलले अत्याधिक बहुमतले अहिले यसरी हामी छुट्नु हुँदैन, यसरी हाम्रा नेतालाई यसरी निकाल्नु हुँदैन भने यस कारणले। र अहिले मलाई जहाँ तक लाग्छ यिनीहरूले संविधान संशोधन गर्दाखेरि यो दुई दलै बनाएर छोड्छन् जस्तो मलाई लाग्छ बाबु।
हो
हो, त्यो भयो भने देशले उन्नति पनि गर्छ।
हो आमा, तपाईँलाई त्यस्तै लाग्छ?
एक पक्षमा काङ्ग्रेस, एक पक्षमा कम्युनिस्ट, बस दुईटा।
कम्प्लिट। अब यी राप्रपाहरू च्याखे थाप्नेहरू गए।
यसले गरेर उन्नति हुन नदिएको बाबु। यो सानो सानो दलहरू यो भुसुना जस्ता, लाङकुटे जस्ता, यता खाछ उता खाछ, यता हुरुर उता हुरुर उता फुरुर भएर यो अस्थिर सरकार सारा भएर सारा देशको उन्नति नभएको यही छ।
भद्रकुमारी घले जस्तो महिलालाई हिजो राजाले त्यस्तो सांसद बनाएका रहेछन्, मन्त्री बनाएका रहेछन्, राजा पो राम्रो रहेछ राजतन्त्रको समय गणतन्त्रभन्दा पनि भन्छन्, त्यस्तो हो कि होइन?
कुरा के भने जमाना त्यो थियो जुन जमानामा पृथ्वीनारायण शाह चाहियो, जुन जमानामा मल्ल राजाहरू चाहियो, लिच्छवी ढङ्ग ढाँचा चाहियो, त्यो त्यस्तै भयो, त्यस्तै संस्कार, त्यस्तै मठ, त्यस्तै मन्दिर, त्यस्तै सबै चिज हाम्रो इतिहास छँदैछ।
किराँत।
मल्ल राजाहरूले बनाएका दरबारहरू जस्ताका तस्तै छ, हामीले राखेका छौँ। फेरि पृथ्वीनारायण शाह आए, तिनका छोरा नाति प्लाती खलाती जे छन् तिनले जे गरे गरे भने अब आएर यो मिसाइल युगमा र यो मोबाइल युगमा अब राजा संस्था ठिक छ जस्तो मलाई लाग्दैन बाबु।
जीवनमा फलानु मान्छे चाहिँ यति राम्रो, यति पवित्र, छल कपट पनि नगर्ने, देशलाई पनि ढाँटेन, जीवनै समर्पित गरौँ, फलानु मान्छे अहिलेसम्म जीवित भइदिएको भए हुन्थ्यो भन्ने लाग्ने, या अहिलेसम्म जीवित भएको त्यस्तो मान्छे तपाईँको त्यस्तो उसमा छ? यो नेपालको धरतीमा राजनीतिमा त्यस्तो मान्छे कोही देख्नुभयो?
राजा महेन्द्र 20-25 वर्ष बाँचेको भएदेखि यो देशको रूपै अर्को हुन्थ्यो बाबु। देशलाई चिनेको, नेपाललाई चिनेको, नेपालीलाई चिनेको राजा महेन्द्रले केही न केही गरी देखाउँथे।
अहिले जिउँदो कोही छ त्यस्तो?
पाउँदैन, पाउँदैन बाबु।
हो है, देशलाई खतमै पारो, त्यसलाई हेर्नु त के सम्झिनु पनि नपरोस्, त्यस्तो कपुत, त्यस्तो पनि व्यक्ति हुन्छ भन्ने त्यस्तो घिनलाग्दो पात्र मानस पटलमा जाग्छ?
मैले चिनेको छुइनँ बाबु। त्यस्ता पात्रहरू हुन पनि सक्दैन, किनभने यो देशमा अब त्यस्ता त छन्, चोर छन्, डाका छन्, जँड्या छन्, यहाँ छन्, उहाँ छन्, तर भए तापनि आफ्ना मातृभूमिप्रति माया सबैलाई हुन्छ। जस्तो भए तापनि, चोर भए तापनि, डाका भए तापनि, चोरेर खाए तापनि, लुटा भए तापनि, ह्यासेस खाए तापनि त्यसलाई आफ्नो मातृभूमिको माया हुन्छ। यस कारणले कुनै नेपालीले चाहिँ र हुन त अहिले अब कैयौँ नेपालीहरू आफ्नो नेपालको नागरिकता छोड्दै विदेशको नागरिकताहरू लिइराखेका छन्, त्यो भिन्दै कुरो हो। उनीहरूको लोभमा परेर गएका छन्, लालचमा परेर गएका छन्। खैर, तर मलाई के लाग्छ भने यदि हामीले हिम्मत राखेर आँट गरेर अघि बढेर केही गर्नु खोज्यौँ भने त्यो सफल हुन्छ। म एउटा बाख्री बुढीकी छोरी सफल भएकी छु। मेरो सबै सदस्यहरू छ। अहिले तपाईँहरू यो देखिरहनु भएको किताबहरू सबै इन्टरनेटमा राख्दैछु।
अहिलेसम्म लेखकहरूले तपाईँले जति पुस्तक लेख्नुभयो त्यति सायद लेखेका छैनन् होला। कति सङ्ख्या पुग्यो तपाईँको पुस्तकको सङ्ख्या?
293
293 वटा तपाईँले पुस्तक लेख्नुभयो।
लेखिसके।
तपाईँले अन्तर्वार्ता कति हजार दिनुभयो होला, त्यही अनुमान छ?
मलाई याद छैन बाबु, आफूलाई याद नभएको।
त्यो यादै छैन। तपाईँको पनि यो पुस्तक प्रकाशन गरेका सङ्ख्याहरू, तपाईँले दिएका अन्तर्वार्ताको सङ्ख्याले कहीँ कतै विश्वको रेकर्ड राख्ने को छ कि त्यसबारेमा केही सोच्नु भएको छ?
मैले केही सोचेको छुइनँ बाबु। सोच्नुपर्छ कसले भन्दा त्यही विश्वको मान्छेहरूले सोच्नुपर्छ र हाम्रा देशका नायकीहरूले सोच्नुपर्छ। मैले के सोच्ने, अब म 94 वर्ष पुगेकी बुढीले अब सोच्ने होइन, जे गर्नु छ सो गरेर म जाँदैछु।
अब प्रकाशन गर्नको लागि तयारी भएका चाहिँ कति छन् पुस्तकहरू?
त्यो सबै गरेर 200 जति हुन्छ कि भन्छु।
अझै थप 200 छन्।
किनभने 7 लाख रुपियाँ र पाण्डुलिपि नैमा दिएको छु, नरेन्द्र प्रसाई र इन्दिरा प्रसाईलाई। अनि केही 6 लाख रुपियाँ दाम र केही पाण्डुलिपि प्रकाश समीरका छ। एक वर्षको पाण्डुलिपि लेखेको पाण्डुलिपि र अनि 5 लाख रुपियाँ दीपक भेटवाललाई दिएको छु। अब यिनीहरूले के के गर्दैछन्, म अब थलो परेँ बाबु। यसो कहिलेकाहीँ टेलिफोन गर्छु, यसो उसो यहाँ गर्छु। अब हेरौँ, यिनीहरूले टाइप मात्रै गरिदिएदेखि यो सबै इन्टरनेटमा राखेपछि मैले किताब सिताब छाप्दिनँ अब।
ए, त्यसलाई अब डिजिटल बनाएर इन्टरनेटमा हालिदिने।
हाल्दिनँ।
अनि आमा तपाईँको 293 वटा प्रकाशन भइसके, करिब 200 वटा पुस्तक फेरि प्रकाशोन्मुख छन्, अति सबैलाई इन्टरनेटमा हाल्ने अब। अनि त्यसैको लागि पैसा पनि दिइसक्नु भएको?
अब एउटा आयोजक एउटा इन्जिनियरलाई चाहिँ र 2.5 लाख रुपियाँ दाम दिइसकेँ। सबै त्यो किताब पाण्डुलिपि सबै यो देखेको किताबहरूको छाप्ने प्रकाश समीर। प्रकाश समीर यो संस्थाको महासचिव पनि हो। उसले सबै टाइप साइप सब गरेर त्यो दिन्छ त्यो इन्जिनियरलाई, इन्टरनेटको इन्जिनियरलाई। अब त्यो राख्ने मलाई त थाहा छैन बाबु कसरी किताबहरू राख्छन् के राख्छन्। मैले भनेको छु यो माथिको सङ्ग्रहालय, आर्ट ग्यालरी आदि पनि राखिदेऊ।
ग्यालेरी। ए
अनि मेरा बारेमा लेखेका किताबहरू पनि मलाई राख्न मन छ बाबु। जस्तै मेरा कला र जीवन भनिकन जितबहादुर रायमाझीले लेखेका छ, भद्रकालीका आयामहरू भनेर अरू पनि किताबहरू धेरैले लेखेका छन्। ती लेखेका किताबहरू पनि राखिदिनु मन छ मलाई, किनभने सबैले थाहा होस् न भद्रकुमारी घले के हो भने। मेरो जीवनी त मैले लेखेको छैन,
आमा, कसैलाई ऋण तिर्न बाँकी छ तपाईँको?
छैन, कसैको ऋण छैन, मेरै ऋण सबैले खाछन्।
छैन।
अब अहिले नाम लियो भनेदेखि नाम लिनु यसो गरेर बदनाम गर्यो हामीलाई भन्छ। अब पैसा राख्छ सहकारीमा त बढ्नलाई राख्छ नि, घट्नलाई राखेको हो। 55 लाख रुपियाँ श्याम घिमिरेको सहकारीमा राखेको छु, 30 लाख मात्रै तेरो बाँकी छ भन्छ। खै त्यो 30 लाख चाहिँ ले भनेको 4 महिना भइसक्यो दिँदैन। अब फल्लालाई ए बाबु अलिकति सहयोग गर न यसलाई भनेर मान्छे पो मैले उभ्याउने त त्यसको पैसा मैले तिर्ने हो त भनेदेखि यस्ता सबै छन्। घटेर 30 लाख भयो तेरो पैसा भन्छ,
55 लाख राखेको घटेर 30 लाख
30 लाख
कसरी घट्दो रहेछ? बढ्छ त पैसा त।
मैले झिकेँ रे भनेर हिसाब किताब दिएको छ। अब यहाँ हेर्दैछु, एउटा एउटा काम बिस्तारै बिस्तारै गर्दै जाँदैछु बाबु।
ए अरूले तिर्न बाँकी छ तपाईँलाई केही गरेको?
धेरै बाँकी छ। मेलम्चीका प्रधान पञ्चका छोराहरूले 3 भाइले झन्डै मेरा 1 करोड पैसा चलाएको छ। त्यसमा 35 लाख रुपियाँ साउ भने पनि ब्याज भने पनि 35 लाख रुपियाँ पोहोर ढलान गर्यो। अब अहिले भत्काइहाल्यो। अनि त्यो 35 लाख रुपियाँ अरूलाई पैसा तिर्छु भनेको छ। त्यस्तै गरिकन यसो छ। अब दुई चार र श्याम घिमिरेले तिर्नु छ। अब
अब तपाईँको जस्तो तपाईँको वृद्ध अवस्था हरेक समय पैसाको आवश्यकता पर्छ होइन, जस्तो अनि त्यस पछाडि तपाईँको यो एउटा भद्रकुमारी घले सदन छ होइन, यसलाई तपाईँले चाहिँ राष्ट्रिय सम्पत्तिको रूपमा लिएर जाँदै हुनुहुन्छ। अब त्यसमा चाहिँ अब जसले पैसा चलाएका छन् विभिन्न शर्तमा।
ए बाबु, यो संस्थाको लागि 1 करोड पैसा ठ्याम्म राखेको छु ब्याङ्कमा।
ए
अनि 3-3 महिनामा 2,72,000 ब्याज आउँछ। त्यो पनि यसरी नै खाइदिने हो कि 5 वर्षको लागि राखेको छु
बैङ्कमा कि सहकारीमा?
ब्याङ्कमा राखेको।
कुन बैङ्कमा?
मलाई ब्याङ्कको नाम याद छैन, होइन।
यस बैङ्कै हो, सहकारी त होइन नि। बैङ्कले त खाँदैन, बैङ्कले नखाला।
10,000 मैले पुरस्कार दिने राखेको त्यो 55 लाख रुपियाँ। अहिले पैसा सक्यो भनेपछि अहिले पुरस्कारै दिनु भएको छैन। अब मैले तयार गर्दैछु।
यहाँले यो सयौँ रोपनी जग्गा अधिग्रहण गरेर यो साँखुतिर के एउटा परियोजना सञ्चालन गर्दै हुनुहुन्थ्यो, अनि त्यस बेला त्यसलाई पञ्चहरूले नै रोके, राजा रानीले पनि रोके, त्यो काम अगाडि बढेन भनेको के हो त्यो?
यो म श्रम तथा समाज कल्याण मन्त्री भएपछि अनि फेरि मैले के गरेँ भने प्रत्येक गाउँ पञ्चायतमा ट्रेनिङ चलाएँ। श्रम तथा समाज कल्याण मन्त्री पहिलोचोटि भएको, अनि विश्व सेमिनारमा भाग लिन जान पाएँ। त्यहाँ त डकर्मी, सिकर्मी यो आदि आदिको ट्रेनिङ दिँदो रहेछ। अनिखेरि त्यो ट्रेनिङ दिनलाई पनि अनि दिएर अब ठाउँ त चाहियो नि। अनि उसो मनहराको माथि त्यहाँ त बाबु त्यो मनहराले गरेको फाँटै रहेछ क्या, फाँटै।
त्यो पर्ती नै जग्गा, पर्ती कि कसैको?
नेपाल सरकारकै जग्गा।
नेपाल सरकारकै?
अनि त्यहाँ पछिबाट त्यो पुरा ऊ पनि लिएँ, डाँडा काँडा पाखा साखा सबै त्यो सबै लिएर एउटा राम्रो कृषि युनिभर्सिटी
कृषि विश्वविद्यालय।
अहिले त्यो बनाउनु दिया भएदेखि बाबु त्यसैमा सबै थोक श्रम मन्त्रालयबाट सबै ट्रेनिङहरू हुन्थ्यो।
कति रोपनी जति थियो आमा त्यो जग्गा?
जति चाह्यो त्यति त्यहाँ फाँटै फाँट थियो के।
सबै सरकारी जग्गा। अहिले त्यो जग्गा के भयो होला?
सरकारी जग्गा के भयो मलाई थाहा छैन बाबु। साँखु जाने बाटोदेखिको ठ्याक्कै एउटा डाँडा आउँछ अघि, त्यो डाँडादेखि पल्लोपट्टि मनाराको शिर, अघि मनाराको शिरमा सबै त्यो फाँटहरू त्यस्तो थियो सबै त्यहाँ।
त्यहाँ त अहिले सबै व्यक्तिका घर बन्यो होला नि।
त्यति भएपछि कुन बेलाको कुरो यो चाहिँ भनेदेखि यो ऊ भइसकेपछि, किनभने म मन्त्री त जनमत सङ्ग्रहपछि वर्गीय सङ्गठन हटायो अनि राज्य मन्त्री भएँ।
हो।
अनि त्यो बेलामा समाज कल्याण कल्याणको अध्यक्ष चाहिँ र ऊ थिए ऐश्वर्य थिए, उसैले गर्नु दिएन। म कतिचोटि चाइना जाने इच्छा थियो मलाई, कसरी विकास गरेको छ के छ, अन्य काम कुरो मिलाउँछु उसले च्याटा काटिदिन्छ, अन्य काम कुरो म जानु दिएन।
के रहेछ आमा दुश्मनी तपाईँको? महिलाले महिलालाई किन यसरी गर्दो रहेछ?
तिनीलाई अलिकति गलत। पहिले रानी रत्नाको पालोमा म सुरुमा आएको हो कि राजा महेन्द्र रानी रत्नाको पालोमा रानीको शुभ जन्मोत्सवमा मैले भेराइटी सो तयार गरेँ।
रानी भनेको
रानी रत्ना
ए रत्न,
राजा महेन्द्रको पालोमा 2022 सालको कुरो गरिरहेको छु म तपाईँहरूलाई।
ए महेन्द्रको पालामा
अनिखेरि 18-19 सालमा म माननीय भएँ। अनि मैले भेराइटी सो तयार गरेँ। सबै आफ्नै घरका छोरी बेटी नाता नातिनी सबै लगेर, भान्चे नोकर चाकर सबै लगेर अनि आफैले गीत लेखेँ, आफैले भेराइटी सो सब तयार गरेर अनि माइला महारानीलाई देखाएको, गीत गाउने नाच्ने सबै सानो सानो प्रहसनहरू देखाउने, त्यस्तो करिब 1.5 घन्टाको तयारी गरेको थिएँ। अनि त्यो माइला महारानीलाई देखाएको साह्रै मन पर्यो। त्यो बेलामा
माइला महारानी भन्छु नि,
प्रिन्सेसा, अब त्यो बेलामा म सिधै भारतमा ट्रेनिङ पाएर आएकी मान्छे, गान्धी आश्रममा म उहाँ फर्स्टको फर्स्ट हुने यस्तो कार्यक्रममा। अनि त्यस्तो कार्यक्रम यहाँ तयार गर्दा त नेपालीलाई त नयाँ भयो, माइला महारानी सरकारले नयाँ नयाँ हेरेर अनि फेरि अलि लुगा भएन। मैले भने लुगा त अब पैसा चाहियो सरकार भनेपछि यो कमल शाहलाई भनिदियो, सबै नयाँ लुगाहरू टाकटुक पारेर हामीले लिएर आयौँ।
कमल शाह भनेको प्रिन्सेसको जेठानी
होइन, कमल शाह जुद्ध शमशेरकी कान्छी छोरी। कमल शाह त माननीय भइसकेकी नि त। 3जना माननीयमा एउटा कमल शाह, एउटा म, एउटा तरुलता रायमाझी, केशरजङ रायमाझीको श्रीमती।
महिलामा। ए
अनि सो पहिले रानी रत्नाहरू त पहिल्यै आए, उनीहरूलाई त धेरै उत्साह।
कुन ठाउँमा देखाउनु पर्यो?
पुलिस क्लबमा देखायौँ,
पुलिस क्लब यही भिरकुटी मण्डप यताको त्यही हो है
भिरकुटी मण्डल, त्यहाँ पहिले आयो माया महारानीहरू आधा अवधि भइसकेपछि अनि प्रिन्सेस आएर सरकार स्वारी भयो। फेरि माथिदेखि दोहोऱ्यायो भन्नु भयो कि फेरि दोहोऱ्यायो।
सुरुबाट।
राजा महेन्द्र आउनुभएछ। अनि फेरि सुरुदेखि दोहोऱ्यायो। राजा महेन्द्रको विचित्रका नेता थिए बाबु। मेरो चित्रकलाको सो भइसकेपछि 5 दिनको थियो, 2 दिन भइसकेपछि ऊ आयो बालकृष्ण सम, माननीय हिँड्नुहोस् हिँड्नुहोस्, तपाईँको सो हेर्नु सरकार आउने भयो भनेर भने गयौँ। तिनै यसो घाँसपात गरेर यसो यसो एउटा गुच्छा बनाएर बस्यौँ। सरकार सवारी घन्टा 1.5 घन्टा हेर्नुभयो मेरो। फेरि म चाहिँ र सबै मर्तेलको काजलको सबै चित्रहरू बनाउने अघि रातो माटो आफै रातो माटो आदि आदि एउटा चिज त्यो नयाँ।
आफै
अर्को चाहिँ प्रत्येक चित्रमा मेरो कविता।
त्यो चित्रको तल कविता लेख्नुहुन्थ्यो।
अनिखेर त दिलचस्पी लाएर हेरे राजाले। वान म्यान सो मेरो पहिलोचोटि भएको थियो।
आमा तपाईँ गीत गाउने पनि नाच्ने पनि आउँथ्यो, अनि अभिनय पनि गर्नुहुन्थ्यो तपाईँ आफ्नो समयमा?
सबै थोक गर्ने म, लेख्ने पनि आफै, तर्ज बसाउने पनि आफै, अभिनय सिकाउने पनि आफै, सबै गर्थे बाबु। त्यस्तै।
अनि आमा, अनि ऐश्वर्य र तपाईँको टकराव चाहिँ किन भयो होला भन्ने कुराको चर्चा थियो क्या
त्यसपछिबाट ऐश्वर्य महारानी भएपछि अब सम्मान्य सदस्यहरूले शुभ जन्मोत्सव मनाउने भयो
राज परिषदका सदस्यहरूले।
सदस्यहरूले। अनि अब उनीहरूले मनाउँछन् भनेर मैले त केही दिलचस्पी लिएन, त्यस्तो सो पनि देखाइदिएन।
ए तपाईँ राज परिषदमा त्यस बेला हुनुहुन्न थियो?
त्यो बेलामा म गएको थिएन, नगएको बेलामा अनिखेरि
या तपाईँलाई अनुरोध पनि गरेन राज परिषदबाट?
अनि म पछि उसका दुलाले मलाई राजपरिषदको सदस्य बनाएपछि अनि मैले ग्रान्ड उसको शुभ जन्मोत्सव मनाउने तयार गरेको उसले चिठी लेखेर पठाए, मेरो शुभ जन्मोत्सव तैँले गर्नु पर्दैन भनेर।
किन होला त आमा त्यो?
अनि त्यहाँपछिबाट कोही गर्दैनन् फेरि, मैले नगरेपछि राजपरिषदको सदस्यले गर्ने, अघि राजपरिषदको सदस्य म, अनि कसैले तयारी गरेन। फेरि मैले गइकन द्वारिका होटलको मालिकनीलाई भनिकन अनिखेरि शुभ जन्मोत्सव मनाउन लाए बाबु।
उनी चाहिँ के थिइन् द्वारिका होटलको मालिक?
केही थिएन, सामाजिक सेवी भनेर अनिखेरि उहाँलाई गरिदिनुहोस् यति भनेर मैले गएर अनुरोध गरेर अनि गर्नु लाएँ भने।
तपाईँले त्यो पत्ता लाउनु भएन किन तपाईँलाई नगर्नु भनेन होला?
लाइन बाबु, नचाहिएको कुरोमा म के बेकार आफ्नो शक्ति खर्च गरिराख्ने।
कौतूहलता भएन किन होला?
अब माइला महारानी सरकारले भारी भरकम शरीरको अघि बस्न भन्ने त्यति अनौठो
हो
ऊ आखिरमा मरण पनि त्यस्तै भयो। राम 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 राम। राजपरिषदको सदस्य भएको बेलामा त्यो सबै कुरो हेर्नु पर्यो बाबु। हत तरिका, ओहो हो।
दरबारमा तपाईँहरूले त दरबारका सबै शाखा सन्तान नाता गोता सबैसँग सरसङ्गत गर्नु पर्यो नि। सबभन्दा मिजासिलो चाहिँ को थियो होला आमा? उनीहरूको आदेश हुन्थ्यो होला नि यो गर त्यो गर,
त्यसरी दरबारको त्यसरी सङ्गत गर्नलाई कोसेली लिली घर जानुपर्छ। तिज आयो दर लिएर जाने, पञ्चमी आयो यसो ऊ लिएर जाने। मैले त म त्यस्तो खालको मान्छे भइनँ हो।
हो? त्यही भएर तपाईँलाई नगर भने होला ऐश्वर्यले।
म कोसेली पात लिएर पनि गइनँ गर्ने। अब तपाईँ सोच्नु सक्नुहुन्छ, मैले आज तक नेपाल सरकारसँग एक पैसा सहयोग मागिनँ। यो विदेशी डोनरहरूसँग, यो च्याउपला जस्तो डोनरहरूसँग एक पैसा लिएन बाबु। मैले माग्ने भनेको, सहयोग माग्ने भनेको भगवान्सँग। र
आमा त्यो राजाको पालामा दाम चढाएर भन्छन् क्या, जसले भेट्न जहाँ पनि राजालाई दाम चढाउनु पर्थ्यो अरे, त्यो
दाम चढाउनु होइन, यसो दाम राखेर ढोक्ने।
कस्तो दाम भनेको चाहिँ के हुन्थ्यो आमा?
दाम भनेको पैसा चाँदीको ऊ मोहर हुन्थ्यो, ब्याङ्कले दिन्थ्यो। उनीहरूको राजदरबारको चालचलन नै अलग बाबु।
तपाईँ 9, 9:30 देखि 10 बजीसम्म खाना सधैँ के खानुहुन्छ आमा बिहान?
बिहान बाबु यति तरकारी यति भात, भात धेर खानु सक्दिनँ, अनि एक गिलास दालको झोल खान्छु।
दाल मुसुरीको कि
ए जेको गेडा अचेल क्वाटी स्वाटी यसो उसोको झोल, अनि त्यो छैन भने त्यही तरकारी उसिनेर तरकारीको झोल पछि बिहानै चिया खान्छु। एक बाकेट दुध ल्याउँछु, 3 चोटि बिहान दिउँसो बेलुका चियासँग केही खाने।
सादा चियामा?
अनि यसो कहिले काहीँ केही छ भने कसैले मिठाई सिठाई ल्याइदिएछ भने त्यो खान्छु, नभए एक टुक्रा केरा सेरा यसो खान्छु।
खाजा चाहिँ? खाजा दिउँसो?
दिउँसो खाजा फलफुल केही या स्याउ काटेर दिन्छौँ, या कहिले केही केही को कोले के के ल्याइदिया हुन्छ त्यो खाने हुन्छ।
दिउँसो चाहिँ कति बजे खानुहुन्छ खाजा?
दिउँसो 12 1 बजे खाइसक्यो।
आज खाइसक्नुभयो?
अहिले त 11 12 बजेतिर ग्रिन टी दिन्छ, 1 बजेतिर अनि हर्लिक्स खान्छु एक कप।
ए
अनि त्यही हर्लिक्स खानुभन्दा पहिले फलफुल खान्छु। अहिले खाइवरी टन्न भएर बसेको।
ए अनि बेलुका चाहिँ कतिखेर खाना खाने?
बेलुका अब यी यहाँ तपाईँ गएपछि 2:30 बजेपछि तल मेरो बुहारीले कहिले चाउचाउ बनाएर पठाउँछ, कहिले साबुदानाको खिर बनाएर पठाउँछ, कहिले रोटी बनाएर पठाउँछ।
तलको भाइ बुहारी होइन तपाईँको?
छोरा बुहारी, बहिनीको छोरा।
ए छोरा बुहारी, ए बहिनी सर। ए आमालाई प्रेसर सुगर छैन नि?
पहिले थियो, सुगर चाहिँ छैन बाबु। अचेल मलाई पिसाब पोलिरहेछ, त्यो पिसाब पोलेको डाक्टरको औषधिले काम गरेको छैन, मात्र थोर भएर हो कि। बेलुका सुत्ने बेलामा एक गिलास पानीमा हालेर खान्छु। आजदेखि अलिक बढाउनु पर्यो भनेर
डाक्टरलाई नसोधी बढाउन नहुने हो कि फेरि?
त्यो डाक्टरलाई सोधेरै त्यो औषधि दिएको हो। डाक्टरले यति मात्र उति भनेको थिएन, त्यो औषधि दिएको मैले नै अड्कलेर
आयुर्वेदिक हो?
खोइ के हो, सिसीमा छ झोल, त्यसले असर गरेको छैन।
ए आयुर्वेदिक।
अब एलोप्याथिकलाई देखाउनु पर्यो भन्दा
आमा रोटीहरू कस्ता खानुहुन्न? सुक्खा रोटीहरू खानुहुन्न?
त्यो सुखाइ जस्तो हो बाबु, पिठो घोलेर त्यसो अलि अलिअलि तेल लाएर त्यसै परोठा बनाएर पठाएको बुहारीले अलि चाम्रो लाग्यो रोटी नै म बुढाबुढीलाई यत्रो यत्रो दुईवटा पठाउँछ, एउटा चाहिँ फ्याक्क पारेर दुईजनालाई बाँडिदिन्छु, एउटा आफूलाई, त्यही एउटाले हुन्छ। तरकारी तलबाट दुई थरी तरकारी पठाउँछ, यहाँ पकाएको तरकारी राखेको हुन्छ, तरकारी अलि अलि धेरै
चस्मा लाउनुहुन्छ तपाईँ पढ्नलाई?
नलाए पनि हुन्छ अपरेसन गरेपछि, तर लाउँछ।
के मोतीबिन्दुको गरेको? दाँतहरू त्यो झरेको ओरेको कति छ आमा? झरेको चाहिँ
झरेको छ मेरो यताको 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 तलतिरको चाहिँ र कोरियन डाक्टरले बनाइदिएको, त्यो के के हालेर।
छ?
यताको फेरि 10,000 चाहिने, मसँग पैसा भएन बाबु, त्यस्तो पनि हुन्छ कहिले। आमा आइज न आइज भन्थ्यो बिचरा टेलिफोन गरेर त्यो डाक्टर। म जानु सकेन, मेरो पासमा पैसा भएन, पैसा भएन। अनि त्यो डाक्टरसँग गएन, त्यसले बनाइदिएको दाँतहरू राम्रा छ, मकै खानुहुन्छ, सब्जी खानुहुन्छ, एउटा नबनाएको साइडमा चाहिँ सबै झरिसक्यो बाबु। भित्रको हगि अर्काको लागि चाहिँ म सोध्छु, आफ्नो लागि चाहिँ र त्यो अहिले पिसाब पोलिरहेको छु, त्यो 700 दिएर 600 दिएर डाक्टर देखाउनु पनि मलाई गाह्रो। हिजो एउटा पत्रकार आउँछ, अनि त्यसको एउटा पत्रिका छ, यसो मन लाग्यो यसलाई दसैँमा लुगा, यसो लुगा कतिमा 1000मा आउँछ बाबु, एउटा प्यान्ट र एउटा सर्ट कतिमा आउँछ?
आउँदैन। सर्ट र प्यान्ट सिलायो भनेदेखि त
सिलाउने होइन कि रेडिमेड किन्दा चाहिँ
ए रेडिमेड किन्नलाई रेडिमेड तपाईँको 1000देखि 5000सम्म प्यान्टलाई पर्छ,
1000
सर्टलाई 500देखि 2000सम्म सरदर सामान्य मान्छेले सर्टलाई माथि सामान्य।
त्यसलाई। ए अच्छा,
अब ठिक्कको लियो भने पनि 3000 पर्ने।
त्यसलाई एक जोड लुगा दसैँमा ला भने केटीहरूलाई चाहिँ 5-5 हजार दिएँ दसैँको लुगा किनेर लाऊ भनेर दुईजनालाई, एकजना तलको केटीलाई पनि यसो त्यहाँ सफा सुग्घर गर्न मद्दत गर भनेर महिनावारी चाहिँ 1000 दिएको छु, लुगाको चाहिँ 5000 दिएँ दसैँको लागि लुगा फेर भनेर। र आज यसरी तपाईँ आइदिनु भयो, तपाईँ सोध्नेलाई र तपाईँले सोधेका कुराहरू सुन्नेलाई सबैलाई मेरो तर्फबाट चिरञ्जीवी हुनु, सुस्वास्थ्य रहनु, भगवान्ले सबै तपाईँहरूको सदिच्छा पूर्ण गरिदिउन् भन्ने भावना शुभकामना दिँदै नमस्कार गर्छ,